मेची भन्सार कार्यालयले आर्थिक वर्ष 2072/73 मा 6 अर्ब 40 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा 6 अर्ब 84 करोड रुपैयाँ राजस्व संकलन गरेको मेची भन्सार कार्यालय काकडभिट्टाका प्रमुख भीमप्रसाद अधिकारीले जानकारी दिनुभयो। नेपालमाथि भारतले लगाएको अघोषित नाकाबन्दी र लामो समयसम्म चलेको मधेस आन्दोलनका कारण वीरगञ्ज लगायतका ठूला भन्सारहरूको राजस्व असुली घटेपछि विभागले गत चैत महिनामा कुल लक्ष्य पूरा गर्ने मेचीसहित सबै भन्सारहरूलाई पुरानो लक्ष्यमा रकम थप गरेको थियो। गत आर्थिक वर्ष सुरु भए यता फागुनसम्म मेची भन्सारले हरेक महिना लक्ष्यको तुलनामा 5% बढी राजस्व असुल गरेको थियो। तर विभागले लक्ष्य थप गरेपछि चैतदेखि प्रत्येक महिनामा राजस्व असुली ओह्रालो लागेको भन्सार कार्यालयले जनाएको छ। आर्थिक वर्ष समाप्त हुँदासम्म कार्यालयले भन्सार महसुल, अन्तशुल्क, मूल्य अभिवृद्धि कर शीर्षमा राजस्व संकलन गरी लक्ष्यभन्दा 44 अर्ब बढी रकम असुल गरेको छ। भारत लगायत तेस्रो देशबाट आयात हुने सामग्री मध्ये पेट्रोलियम पदार्थ, कोइला, लत्ताकपडा सबैभन्दा बढी राजस्व संकलन भएको भन्सार कार्यालयले जनाएको छ।